संसारलाई चाहिँ ड्राइभरको जिन्दगी कति मोज छ जस्तो लाग्छ कि गाइज हैन। सुन्दर यो संसारमा देखेको जति सबै सपना पुरा हुँदैन। जीवन राईको युट्युब च्यानल सब्सक्राइब नगरी हजुरहरूको शुभ बिहानीको सुरुवात हुँदैन। सो हे गाइज, नमस्ते, welcome back to my channel. It's me Jeevan Rai once again from Kathmandu. So guys, म चाहिँ अहिले यो काठमाडौँको नयाँ बस पार्कमा छु है। आज अब काठमाडौँदेखि वीरगञ्ज भन्सारसम्मकै यात्रा छ। योभन्दा अगाडिको पनि काठमाडौँदेखि वीरगञ्ज भन्सारसम्मको यात्राको जुन भ्लगमा हजुरहरूले धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र वान्स अगेन आज फेरि म काठमाडौँबाट वीरगञ्ज भन्सारसम्मको यात्रा गराउँदैछु हजुरहरूलाई है। So stay tune. अनि आजको भ्लग अब बस पार्कको सिनेमेटिक सर्टबाट स्टार्ट गरौँ, किनकि मैले हजुरलाई योभन्दा अगाडिको भ्लगमा बस पार्कको सम्पूर्ण जानकारीहरू दिइसकेको छु होइन। सो गाइज, आजको चाहिँ अब भ्लग चाहिँ सिनेमेटिक सर्टबाट स्टार्ट गर्ने, त्यसपछि आजको हाम्रो यात्रा सुरु गर्ने है त गाइज। ओके,
अनि हामी नेपालीहरूको बानी त्यही त हो नि गाइज है, घर फर्किँदा होस् या कसैकोमा जाँदा होस् केही कोसेली लाने बानी हुन्छ नि त। सो अब हजुरहरूलाई पुस्तकारी, बुकपाक, चक्लेटको विभिन्न आइटमहरू किन्नु छ भने यहीँ सबै उपलब्ध छ है। यही बस पार्कभित्रको एरियाको मार्केटमा हरेक चिजहरू पाइन्छ यहाँनिर। त्यो मात्र नभए हजुरहरूले इलेक्ट्रोनिक सामानहरू, लत्ता कपडाहरूको लागि पनि हरेक किसिमको यहाँनिर पसलहरू छ है। हजुरहरूले चुज गरी गरी किन्न सक्नुहुन्छ र हजुरलाई मनपर्ने कोसेलीहरू लिएर आफन्तकोमा या कसैकोमा जान सक्नुहुन्छ है।
ठ्याक्क यो भ्यू र बस काउन्टरबाट यो पछाडि गइसकेपछि हाम्रो यो वीरगञ्जको बस लाग्ने ठाउँमा ठ्याक्क काकाको भित्ताको बस पनि त्यहीँ लाग्छ है। यो मार्केट एरिया है, जुन मैले अघि हजुरलाई देखाइहालेँ। टक्क यो पछाडि चाहिँ वीरगञ्ज जाने बसहरू लाग्छ र त्यसकै साइडमा चाहिँ हाम्रो काकडभित्र जाने बस पनि छ है। हाम्रो झापाको सुरुङ्गाबाट डेभिड आचार्यजीले कमेन्ट गर्नुभएको थियो है, सोही कमेन्टको रिप्लाई लिएर म आइपुगेँ। मैले चाहिँ अहिले यहाँ हजुरहरूलाई काकडभित्रको बस देखाउन जाँदैछु है। ठ्याक्क हाम्रो यो काउन्टरको ब्याक साइड पछाडिपट्टि साइडको यो वीरगञ्जको बस लाग्ने ठाउँको राइट साइडमा यहाँ हजुरले देख्नु भएको छ नि, यो हाम्रो सुपर बस रोयल छोडी सब वीरगञ्ज बसहरू होइन। यसको यो राइट साइडमा चाहिँ ठ्याक्क यो काकडभित्र जाने बस हो है यहाँबाट। अनि हाम्रो एकजना सुदीप कडेलजीले पनि कमेन्ट गर्नुभएको थियो काकडभित्रको बस चलाउनु पऱ्यो भनेर होइन। अब मेरो चाहिँ स्पेसली रुट चाहिँ अब वीरगञ्ज टु काठमाडौँकै हो होइन। अब रुटमा चल्ने गाडी हो। अब मैले यो वीरगञ्ज काठमाडौँ चल्ने गाडीले काकडभित्र लान त मिल्दैन है। सो अब त्यही हो, अब काकडभित्रकै गाडी चलाउनुपर्छ त्यसको लागि चाहिँ अब कुनै दिन चलाइयो भने देखाउँला होइन। यही हो ल काकडभित्रको पशुपति दर्शन डिलक्स। एन्ड यहाँ अर्को पनि छ यो आयुषा गाडीहरू चाहिँ यहाँनिर अहिले वेटिङमा रहेछ, सायद आज जाँदैन होला, खाली छ है। पाखरी बस, हिले, धनकुटा, धरान, चण्डीगढ डिलक्स। ल र हाम्रो यहाँबाट चाहिँ धरान जाने बस। ल काठमाडौँ धरानको कोशी पशुपति जानको लागि रेडी। आजको अब यात्रा सुरु हुने बेला हुँदैछ है। अहिले 8:15, 8:17, 8:17 भइसकेको रहेछ। अब अहिले म कलङ्की आइसकेको छु है बालाजु बस पार्कबाट। सो हाम्रो धन रोमीजीले चाहिँ युकेबाट एउटा कमेन्ट गर्नुभएको थियो, के एउटा माउन्ट युज गरेर अनि गोप्रो युज गर्नु होला भनेर होइन। त्यही भएर आज मैले उहाँकै विशेष मायामा भनौँ न होइन। ए गोप्रोको यो हेड माउन्ट है गाइज, गोप्रोको हेड माउन्ट टाउकोमा लाउनलाई लिइसकेको छु। अब यही माउन्ट युज गरेर अनि चट्ट भ्लग खिच्ने आजको होइन, कस्तो आउँछ है हेरौँ। सो लगाउँ है त पहिला। या सो गाइज यसरी यो हेड माउन्ट युज गर्ने अनि यहाँ टक्क गोप्रो हाल्ने होइन, त्यसपछि आजको भ्लग खिच्ने हो। आज चाहिँ कलङ्कीमा खासै भिडभाड पनि छैन, जामसाम पनि छैन है, गाडीहरूको मात्रा एकदम कम छ। आज अब हिन्दूहरूको एउटा पर्व छ नि त, रक्षाबन्धन गाइज है, स्पेसल पर्व हो हिन्दूहरूको एउटा। सोही उपलक्ष्यमा चाहिँ आज यहाँनिर गाडीहरू खासै चलेको छैन, मान्छे पनि छैन, भिडभाड छैन, जे जति जानु थियो हिजो गइसक्यो होला होइन। सो आज रक्षाबन्धनको दिन पनि अब हामी यसरी ड्युटी गर्नु परेको छ है। त्यही त हो नि, आफ्नो जब हो, गर्नु परिहाल्यो है। तर के गर्नु, ब्याड लक, आज बहिनीसँग बसेर रक्षाबन्धन मनाउन पाइएन, एकदम दुःख लागेको छ है। केही छैन, अब अरू दिनसँगै बसेर रमाउला खाउला होइन। जिन्दगी यस्तै त हो नि, ड्राइभरको जिन्दगी यही हो के गाइज, कतिखेर कहाँ कस्तो अवस्थामा के गरेर हिँडिरहेको हुन्छ होइन। अनि संसारलाई चाहिँ ड्राइभरको जिन्दगी कति मोज छ जस्तो लाग्छ कि गाइज होइन। यस्तै हो, केही छैन, जति कुरो गरे नि उही हो। अब हामी केही बेरमा यहाँबाट निस्किन्छौँ। अब यहाँ अहिले नोइज पनि धेरै आइरह होला होइन, नोइज आइरहेको छ एकदम गाडीहरूको। सो अब बाटोमा गफसफ गर्दै गर्दै जाउँला होइन, टक्क रमाइलो गरौँला। हेरौँ अब बाटोको अवस्था आजको। नाइटमा गाइज खासै राम्रो आउँदैन कि भ्यूहरू पनि, किनभने अब नाइट भिजन क्यामेराहरू खासै निस्केको छैन नि त है। नाइट क्यामेराहरूको लागि चाहिँ नाइट चाहिँ दुश्मनै हो कि, खासै छैन क्यामेराहरू निस्केको पनि राम्रो खालको। सो अब जे जस्तो आउँछ मिलाएर कटिङ गरेर हालौँला होइन, हेर्दैन होला अन्तिमसम्म भिडियोलाई टक्क, अनि माया पनि गरिदिनु होला। अब हामी यहाँबाट केही बेरमा निस्किन्छौँ, अहिले 8:30 भइसकेको छ है। अब बहिनीलाई एउटा है गुटपाक लगिदिउँ न होइन, अब रक्षाबन्धनको दिन हो आज, यसो के दिए जस्तो नि हुन्छ होइन, यही लगिदिनु पर्ला एउटा बहिनीलाई गिफ्ट। अब ड्राइभरको जिन्दगी यस्तो त हो नि, कतिखेर कहाँ पुगिन्छ के हुन्छ होइन, ड्राइभर लाइफ यस्तै हो गाइज। रम्न जान्नुपर्छ, खुसी हुन जानुपर्छ, जिन्दगी त त्यत्तिकै रमाइलो छ नि।
र फाइनली साथीहरू अब हाम्रो कलङ्कीबाट यात्रा सुरु हुँदैछ है वीरगन्जसम्मको। So let's start the journey. र हाम्रो रोयल छोरी पेसेन्जर हाल्दैछ है यहाँनिर टक्क रोकेर।
हजुर वीरगन्ज they they लिनु सर।
ल धन्यवाद है।
हस् हस्।
सो अहिले हामी नागढुङ्गा चेक पोइन्ट आइपुग्यौँ है। यहाँ चाहिँ काठमाडौँ भित्रिने तथा यहाँबाट बाहिरिनेको के कति छ भनेर डाटा राख्ने गरिन्छ। अब गाडी के होस् या पेसेन्जर कतिजना छन् होइन, कतिजना बाहिरिँदैछ, कतिजना भ्यालीभित्र इन्ट्री हुँदैछ भन्ने डाटा राख्ने ठाउँ हो। हामी चाहिँ यहाँबाट अब इन्ट्री गरेर टक्क नागढुङ्गाको ओह्रालोतिर लम्किँदैछौँ। रात पखको बेलामा टिप्परहरू लाइन लाग्ने गर्छ यहाँनिर, किनभने टिप्परहरूलाई दिनभरि एलाउ छैन नि त है काठमाडौँ भ्याली प्रवेश गर्नलाई। सो राति नै खुल्ने गर्छ टिप्परहरूको लागि चाहिँ भ्याली। सो राति परेपछि यहाँनिर टिप्परहरूको लाइन हुन्छ, केही छैन खासै लाइन त छैन, अलिअलि हल्का फुल्का लाइन हो होइन। क्रस गरिहाल्छौँ हामी केही बेरमा। आज खासै गाडीको भिड पनि छैन नागढुङ्गामा। नागढुङ्गामा जाम नहुँदाखेरि त हैट खत्रै हो नि, नागढुङ्गै नागढुङ्गै होइन जस्तो लाग्ने कि।
रे गाइज, माया र सम्बन्ध। अब यो मायाले मलाई कहाँसम्म डोर्याउने हो है, खत्रै रहेछ। लभ भन्ने बित्तिकै संसारको सबैभन्दा शक्तिशाली शब्द लभ। बच्चा हुँदाखेरि एबिसिडी क ख ग घ 1 2 3 जानोस् नजानोस् होइन, तर I love you भन्न चाहिँ हरेकले जानेकै हुन्छ के, त्यो त सत्य नै हो यो है। So love forever, look at this. मायाको सम्बन्धले मलाई यहाँ सुरुङ मार्गसम्म दौडाएर ल्याइसक्यो है। मेरो यो दाहिनेपट्टि बन्दै गरेको सुरुङ मार्ग, अब हजुरलाई कतिचोटि देखाउने है, मैले धेरैचोटि देखाइरहेको हुन्छु भ्लगहरूमा। यो बन्दै गरेको सुरुङ मार्ग यही हो। टक्क कहिले खुल्ने हो सर र जीवन राईको भ्लग ट्याक्क त्यहाँबाट कहिले बन्ने हो, I don't know. So guys, अहिले हामी यात्रा गर्दा गर्दै खानीखोला आइपुग्यौँ है। खानीखोला जुन धुनीबेसी नगरपालिकामा पर्छ। सो खानीखोलासँग चाहिँ मेरो एकदम पुरानो सम्बन्ध छ, जुन कुरो हजुरहरूले अब छिटै थाहा पाउनुहुन्छ है। यसको पनि म एउटा भ्लग लिएर आउँछु। यो चाहिँ अहिले हामी धादिङ जिल्लाको नौबिसेभन्दा अलि माथि खानीखोलामा छौँ। धुनीबेसी नगरपालिकामै पर्छ है यो खानीखोला। राम्रो ठाउँ छ। यहाँको बजार मेन मार्केट पोइन्ट नै हो, जङ्सन भनौँ न होइन। र अहिले हामी आइपुग्यौँ धार्के बजार, धुनीबेसी नगरपालिकाको सबभन्दा लास्ट इन्डिङ पोइन्ट है। हामीले धार्के बजारले स्वागत पनि गर्यो। अब केही समय केही सेकेन्डभित्रमै धुनीबेसी नगरपालिकाले बिदाई पनि गर्छ है। यहाँ एउटा पुल छ, यो पुलबाट चाहिँ तपाईँको धुनीबेसी नगरपालिका इन्ड हुन्छ है गाइज। ओके, बाई बाई धुनीबेसी नगरपालिका। सो यात्रा गर्दा गर्दै अहिले हामी एक्ले फाँट होटलको नजिक पुगिसकेका छौँ है। अब यहाँ एकछिन रोक्छौँ, टक्क तातो तातो खानासाना खान्छौँ। गाडीको लाइन जाम रहेछ गाइज यहाँ पनि है, भिडभाड हुन्छ जहिले पनि यो होटल। सो केही छैन, टक्क एकछिन जाउँ, फ्रेस हौँ, खानासाना खाउँ अनि आफ्नो यात्रालाई फेरि कन्टिन्यू गरौँ है। Welcome to Jalpa hotel of Eklephant. So guys, finally हामी एक्लेफाँटमा खाना खान आइपुगिसकेका छौँ है। योभन्दा अगाडि पनि हजुरहरूलाई देखाएको थिएँ मैले एक्लेफाँटको यो होटल। टक्क अब हामी यहाँ खानासाना खाने अनि फेरि यात्रालाई आफ्नो कन्टिन्यू गर्नु छ। सो वेटिङ, खानाको लागि वेटिङमा है यहाँ। सो गाइज, फाइनली खानासाना खाइयो है। टक्क लाएर सिसी क्यामेरा पनि रहेछ है यहाँ। यहाँ 10:38 भएछ अहिले रातिको है। सो अब यहाँबाट हामी चल्दिन्छौँ। जाउँ जाउँ ल, बस्नु बस्नु। सुपर एक्सप्रेस वाइल्ड ठोरी है। हाम्रो वीरगन्ज सुवर्णपुर विजय बस्तीको लागि वाइल्ड ठोरीको बस पनि काठमाडौँ बस सडकबाट लाग्ने गर्छ। सो हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है वाइल्ड ठोरीलाई, सुवर्णपुर विजय बस्ती ठोरीतिरको भ्युवरहरूको लागि। गो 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 ब्रोहरू, गो गो गो, ल अगाडि जाऊ है, म भिडियो खिच्दै आउँदै गर्छु। सो गाइज, अहिले हामी मलेखुमा आइपुग्यौँ है। मलेखुमा पुल हितकारी मायालाई सम्झना सयपत्रीको फुल भन्ने गाना लास्ट याद आउँछ कि यो मलेखुको पुल आउने बित्तिकै। सही छ है, गाना पनि ठ्याक्क ठाउँ अनुसारको गाना बनाएको छ। या अहिले हामी मलेखुको पुल पनि अब पार गर्दै जिप लाइन देख्नुभयो हजुरहरूले, मैले त देखेँ है, बट अक्षर मात्रै, रियली जिप लाइन चाहिँ देखिनँ है।
मलाई चाहिँ धेरैजना सरहरूले कमेन्ट गर्नुभएको थियो, त्यसको रिप्लाईहरू दिनै बाँकी छ अझै। एकजना हाम्रो डिजे न्यू सञ्जय बोयजीले मलाई दाइ अलि लामो भिडियो बनाउनु पर्यो दाइ भनेर भन्नुभएको थियो होइन। अब आजको भिडियो अलि लामै बनाउने कोसिस प्रयास गर्दैछु, सो हजुरहरूले यसो हेरेर साथ दिनु होला होइन। अनि त्यसपछि हाम्रो कडा भ्लग वीरगन्ज काठमाडौँको बस हेरौँ, बाटो हेरौँ, बाटोमा ड्राइभर एक्सपिरियन्स हेरौँ भनेर भन्नुभएको थियो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो कडा भ्लगजीले। त्यसपछि हाम्रो लेजेन्ड एक्सजीले शालिमार लग्जरीको सेरे नेपाल जस्तै फुल भ्यू ल्याउनु पर्यो दाइ भन्नुभएको थियो होइन। त्यो पनि ट्राई गर्छु, कुनै दिन बसेको बेलामा टक्क गएर बसको रिभ्यू खिचेर अवश्य हाल्नेछु है। So keep supporting. अनि हाम्रो राहुल मानन्दरजीले रोयल नेपाल बसको पनि भन्नुभएको थियो होइन। सो त्यसको पनि म रिभ्यू एकैचोटि लिएर आउँछु है। अनि त्यसपछि हाम्रो एन्थोनी भिक्टोरजीले कमेन्ट गर्नुभएको थियो मीनाक्षी एक्सप्रेस बसको पनि हेरौँ न दाइ भनेर। सो उहाँको लागि पनि म टक्क एउटा रिभ्यू भिडियो ल्याउने छु। अनि त्यसपछि हाम्रो सुभाष बुढाथोकीजीले देश दर्शन डिलक्स बस देखाउनु पर्यो गुरु भन्नुभएको थियो। उहाँको लागि पनि टक्क म एउटा भ्लग लिएर आउनेछु, रिभ्यू भ्लग है। हाम्रो देश दर्शन, मीनाक्षी, रोयल नेपाल, शालिमार टक्क यी बसहरूको चाहिँ म एकैचोटि रिभ्यू लिएर आउँछु। सो हजुरहरूले साथ दिनुहोला, साथमै रहनुहोला, अवश्य थाहा पाइहाल्नुहुन्छ है। म यी बसहरूको ट्याग कलर मिलाएर एक दिन टक्क रिभ्यू लिएर आउँछु। सो हजुरहरूसँग गफसफ गर्दा गर्दै आफ्नो कुराकानीहरू राख्दा राख्दै अहिले म मुगलिन आइपुगेको छु। अब हामी यहाँ मुगलिनबाट टक्क सिधै अगाडि गयो भने चाहिँ पोखरा पुग्छौँ है। बट हामी यहाँबाट लेफ्टतर्फ लाग्छौँ, नारायणघाट हुँदै हेटौँडा वीरगन्जसम्मको लागि है। यहाँबाट सिधै राइट लाग्यो भने चाहिँ पोखरातर्फ गइन्छ। सो हाम्रो मुगलिनवासी तथा मुगलिनको लागि धेरै धेरै माया है जीवन राईको तर्फबाट, जीवन राई भ्लगको तर्फबाट है त। मुगलिनवासीहरूको लागि एकदम स्पेसल माया। सो अब हामी यहाँबाट लेफ्टतर्फ लाग्छौँ। टक्क त्योभन्दा अगाडि चाहिँ एकछिन यहाँ बस्छौँ, टक्क मुखसुख धुन्छौँ, फ्रेस हुन्छौँ होइन। अनि त्यसपछि फेरि आफ्नो यात्रालाई कन्टिन्यू गर्छौँ है। एकछिन रोकौँ मुगलिनमा, यसो 5-10 मिनट मुख हात धौँ, अनि त्यसपछि अघि बढाउँला है त guys।
A few moments later.
कालीखोलाले पनि यसपालि दुःख दियो नि त, कोही बर्खाको बेलामा लास्ट दुःख दियो यसपालि कालीखोलाले पनि। हजुरलाई थाहा होला, यसको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला, युट्युबमा गएर टन्नै भेटिन्छ है। कालीखोलाले पनि यसपालि एकदम दुःख दिएको थियो, पहिरो झरेर यहाँनिर हल्का फुल्का क्षतिहरू पनि भएको थियो है। ए कालीखोला अहिले चाहिँ खाली छ, आज रक्षाबन्धनको दिन भएर होला गाडी खासै भेटिएको छैन बाटोमा पनि है। सो अहिले चाहिँ हामी यो मुगलिनबाट अलि अगाडि आएर कालीखोलाभन्दा अलि अगाडि आइसकेपछि चाहिँ यो एउटा जलबिरे पुल आइपुग्छ है। त्यो जलबिरे पुलको लेफ्ट साइडबाट उकालो लागिसकेपछि यहाँनिर एउटा जलबिरे झरना भन्ने छ है। दामी ठाउँ छ गाइज है। अब हामी अहिले कलियुगमा जन्मेकाहरू होइन, स्वर्ग पुग्न त सक्दैनौँ, बट स्वर्गमा पुगेको आभास हुने उक्त झरना हेर्दै मनमोहक एकदम आनन्द आउने झरना छ गाइज है। हजुर त्यसको भिडियो हेर्न चाहनुहुन्छ भने म तल लिङ्क छोडिदिन्छु, हजुरहरूले चेक गर्नु होला है। जलबिरे झरना भनेर म लिङ्क छोड्दै हुन्छु, टक्क चेक गर्नु होला र वाच गर्न सक्नुहुन्छ फुल भिडियो जलबिरे झरनाको है। दामी छ ठाउँ चाहिँ। पहिरोले गर्दाखेरि धेरै नै अप्ठ्यारो पारेको नम्बर 1 ट्रेनिङमा पर्न सफल यस केराबारीमा आइपुगेका छौँ हामी है। टक्क यहाँनिर यसपालि भयङ्कर माथिबाट पहिरो आएर पुरै बाटै ब्लक भएको थियो है। सो योभन्दा मेरो लेफ्ट साइडमा एउटा नयाँ बनेको पुल पनि थियो, सो पुल चाहिँ पुरै यो पहिरोले पुरिएको छ। हामी चाहिँ यो हिँड्दैछौँ पुरानो पुलबाट है। आज यहाँ पनि बाटो फ्री भयो, रक्षाबन्धन स्पेसलले गर्दाखेरि जे होस् सरर टाइममै हिँड्न पाइरहेछौँ हामी है। मलाई जहाँसम्म लाग्छ हामी सायद बेलामा वा बेलाभन्दा अगाडि नै हाम्रो गन्तव्य वीरगन्जसम्म पुग्छौँ होला सायद है।
यात्राको क्रममा अहिले हामी टक्क यो यहाँबाट देवघाट धाम जाने बाटो छ है। राइट लाग्यो भने चाहिँ, यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ पारस बस पार्क पुगिन्छ। हामी सिधै भरतपुरको बाट यहाँबाट हामी सिधै जान्छौँ पुलचोक है। नारायणघाटको पुलचोक भएर निस्किनु पर्ने हुन्छ। यहाँ पुलचोकमा पेसेन्जर ड्रप गर्नुपर्ने भएकोले हामी पुलचोक भएर अनि भरतपुरतर्फ लाग्छौँ है। यहाँबाट यो चाहिँ अब हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग छुन्छौँ। यहाँबाट टक्क यहाँबाट राइट लाग्यो भने चाहिँ पश्चिमको विभिन्न ठाउँहरू जुन हजुरहरूलाई थाहा होला है, पश्चिमी सारा पश्चिम छिर्ने मेन मार्गै यही हो। यहाँबाट राइट लाग्यो भने यहाँबाट लेफ्टतिर चाहिँ हामी पूर्वतर्फ लाग्छौँ है। यहाँबाट हेटौँडा, हेटौँडाबाट फेरि दक्षिणतर्फ लागेर पथलिया पुग्छौँ। पथलियाबाट पूर्व गयो भने सिधै पूर्व ताप्लेजुङ पाँचथर इलाम झापासम्म पुग्ने बाटो छ है। त्यहाँबाट चाहिँ हामी अझै दक्षिण हुँदै वीरगन्जतर्फ लाग्छौँ है। टक्क यो चाहिँ यहाँको नारायणघाटको मूल बजार। क्या लाइटिङ सिस्टम चाहिँ खतरा रहेछ है, उज्यालो सर र हेर्नुहोस् राति पनि यस्तै उज्यालो सबैतिर भयो त मेरो गोप्रोले भिडियो खिच्न नि कति आनन्द हुन्थ्यो गाइज। सर्लङ्ग उज्यालो देखिन्थ्यो नि त, अनि दामी भइहाल्थ्यो नि, भ्यू पनि दामी आउँथ्यो। मलाई खिच्नलाई नि मजा, हजुरहरूलाई हेर्न झन् मजा होइन गाइज। सो अहिले हामी चितवनको टाँडीमा आइपुग्यौँ। टक्कै यो माथि हेर्नुहोस् आकाशे पुल, अलिक क्लियर आएको छैन है, हल्का फुल्का देखिरहेछ। र अहिले हामी यहाँ खरङ्गा आइपुग्यौँ। खरङ्गामा आएर टक्क मुख हात धोएर फ्रेस भएर टक्क यहाँ तत्तातो चिया खान रोकेका छौँ एकछिन भान्जीकोमा है।
A few moments later.
र फाइनली साथीहरू हामी मकवानपुर जिल्लाको ढुकढुकी 3 नम्बर प्रदेशको राजधानी हेटौँडा प्रवेश गरिसकेका छौँ है। या सो यहाँबाट हामी राइट लाग्नुपर्ने हुन्छ बस पार्कको लागि। टक्क जक्सन पोइन्ट हो नि त बस पार्क भनेको हाम्रो हेटौँडाको, मकवानपुर जिल्लाकै सबैभन्दा टप ठाउँ के हेटौँडा। या अब हामी हेटौँडाबाट पनि अघि लाग्यौँ, पिपलबोट हुँदै टक्क अगाडि निस्किन्छौँ। हेटौँडाबाट अलि अगाडि लागिसकेपछि चाहिँ हजुरहरूलाई यो ढलान बाटो देखेर पक्कै थाहा भइसक्यो होला म कुन ठाउँमा छु भनेर अहिले है। क्यार दिस मेरो लेफ्ट साइडमा हेर्नुहोस् र गेस गर्नुहोस्, या चुरियामाई, जय चुरियामाई, जय चुरियामाई मन्दिर। र फाइनली हामी आइपुग्यौँ 3 नम्बर पुल। यहाँको एउटा स्पेसल चिज चाहिँ मलाई के लाग्छ भने नि, सेकुवा बनाउने तरिका कि गाइज है। टक्क सेकाइन्छ पहिला होइन, फर्स्ट अफ अल मजाले पाक्छ नि, अनि त्यसपछि फेरि त्यो टमाटर हरियो खोर्सानी चटको अचारमा चट्ट साँधेर खानुपर्छ, खतरा मिठो हुन्छ गाइज। 3 नम्बरको मलाई यो सेकुवा चाहिँ लास्ट मनपर्छ क्या। सायद यहाँ गाडीमा अलिकति प्रब्लम आएको जस्तो छ है, बन्दै छ। यस्तै हो यात्रामा कहिलेकाहीँ दुःख भइहाल्छ नि, सधैँ सुख हुन्छ भन्ने छैन नि यार ड्राइभरको लाइफमा। सो अहिले हामी अब टक्क अम्लेशगञ्ज प्रवेश गर्दैछौँ। यो 2 नम्बर पुल क्रस गर्ने बित्तिकै ठ्याक्क अम्लेशगञ्ज सुरु हुन्छ है। यहाँ चाहिँ मलाई एकदम मनपर्छ कि हाम्रो तराईबाट एकदम नजिकको ठाउँ यो है। अनि मेरो लेफ्ट साइडमा चाहिँ तपाईँको माथि डाँडामा एउटा सिद्ध बाबा मन्दिर छ है, महादेवजीको सिद्ध बाबा मन्दिर, एकदम मनपर्ने मेरो एकदम फेभरेट प्लेसमध्ये एक हो। जुन ठाउँमा चाहिँ मैले गएर 1K mission complete भएको उपलक्ष्यमा केक पनि सेलिब्रेट गरिसकेको छु है सिद्ध बाबा मन्दिरमा। त सिद्ध बाबा मन्दिरको हजुरहरूलाई भिडियो हेर्न चाहनुहुन्छ भने म मेरो तल डिस्क्रिप्सन बक्समा लिङ्क छोडिदिन्छु है, हजुरहरूले टक्क चेक गरेर हेर्न सक्नुहुन्छ। सिद्ध बाबा मन्दिर टक्क अम्लेशगञ्जमा छ, एकदम दामी ठाउँमा छ। हल्का ट्रेकिङको मजा पनि लिन सकिन्छ, हाइटमा चढ्नुपर्छ है माथि, अनि सट्ट माथि गइसकेपछि सरर चिसो हावाको आनन्द लिनुको मजा बेग्लै छ गाइस सिद्ध बाबा मन्दिरमा गएर।
सो गाइज अहिले फाइनली हामी पथलैयामा आइपुग्यौँ। टक्क अब यहाँबाट जनकपुर पठाउनु पर्ने छ एकजनालाई है। My favourite place यो पथलैया।
यही पथलियाबाट चाहिँ तपाईँको पूर्व लागिसकेपछि चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम, झापा, विराटनगर, धरान, धनकुटा सबै ठाउँहरू पुगिन्छ। बट हामी चाहिँ यताबाट अब दक्षिणतर्फ लाग्दैछौँ है। वीरगन्ज जानुपर्ने छ नि त हामीलाई। अब केही बेरमा हामी वीरगन्ज पुगिहाल्छौँ, नजिकै छौँ हामी त। हाइवे रोड छ 6 लेनको। लुक एट this, झिलिमिली बत्तीले हामीलाई स्वागत गरिसक्यो। र यो जितपुरको चाहिँ यो नमुना ठाउँ छ है, यो चाहिँ अर्कै ठाउँमा पुगेको आभास हुने। हेर्नुहोस् लाइटहरू झिलिमिली, टक्क उज्यालो। अब पहिला रातो पुलको नामले अति नै फेमस ठाउँ, अहिले रातो पुलको नाम निशाना चाहिँ छैन है, तर रमाइलो चाहिँ अति रमाइलो ठाउँ, अलि अति राम्रो ठाउँ के हेर्दाखेरि भ्यूहरू टक्क बत्तीहरू हेर्नु झिलिमिली, राति हेर्दाखेरिको माहौल अर्कै छ। थोरै लिमिट ठाउँमा मात्रै छ है। अब यसपछि अगाडि लागेपछि फेरि उही पुरानो जितपुर सुरु हुन्छ गाइस। या अन्धकार। परनीपुरको व्यस्त सडक तथा व्यस्त बजार अगाडि आइपुग्यो हामी। अहिले परनीपुर चोकमा छौँ है। अलि चाँडै आइपुग्यो भएर टक्क पावर हाउसबाट घन्टाघरतर्फ लाग्दैछौँ है। अलि उज्यालो भइसकेपछि, अलि टाइम बितिसकेपछि चाहिँ हामीलाई यो भित्र छिर्ने एलाउ छैन। हामी पावर हाउस चोकबाट प्रतिमा चोक भएर बसपार्क पुग्नुपर्ने हुन्छ। बट अहिले चाहिँ अलि टाइमभन्दा अगाडि नै आइपुग्यो भएर चाहिँ हामी घन्टाघरको पेसेन्जर पनि छ है, सो घन्टाघरमा ड्रप गर्न जाँदैछौँ। या आइपुग्यो हामी घन्टाघर फाइनली है। अब यहाँबाट हामी टक्क लेफ्ट लागिसकेपछि बस पार्कतर्फ पुगिन्छ। यहाँबाट सिधै अगाडि गयो भने भन्सार पनि पुगिन्छ है। भिडियो पनि अलि लामो भयो गाइज है आज। जस हजुरहरूले माया गरेर हेरिदिनु होला, माया गरेर साथ दिनु होला। बाटोको हरेक चिजहरूलाई समेटेर बनाउँदा बनाउँदै अलि लामो हुन पुग्यो अझै पनि है। सो या फाइनली हामी भन्सारबाट बस पार्क पनि आइसक्यौँ है। अब यहाँ बस पार्क एरियाभित्र प्रवेश गर्दैछौँ। पार्किङभित्र टक्क बस लगेर राखिन्छ अनि आजको भ्लग पनि अब त्यहीँबाट एन्ड गरिन्छ है गाइज। अहिले बिहानको 5:15 भयो, बाटोमा आज जामसाम कहीँ थिएन, सो आज टाइममा आइपुग्यौँ। सो अब रेस्ट गर्न जाँदैछु, बेलुका फेरि अर्को नेक्स्ट भ्लग ल्याउनु छ है। सो अहिले चाहिँ वीरगन्जको यो बस पार्कभित्र अन्धकार नै छ, राति छ बाहिर है, उज्यालो हुन लाग्छ अलिअलि, 5:15 भयो बल्ल। अनि स्पेसल thanks to आज हाम्रो यो गोप्रोको हेड माउन्टलाई टक्क आज लगाएर भिडियो सिडियो खिचेर आएको छु होइन, कस्तो आउँछ अब टक्क हजुरहरूले हेरेर यसो कमेन्ट गर्नु होला है।